संविधान संशोधन र स्थानीय तह निर्वाचनमा मधेसी मोर्चालाई मनाउने सत्ता साझेदार दलको प्रयास। कंग्रेस माओवादी केन्द्र र मोर्चाको संयुक्त बैठक बस्दै। निर्वाचनका क्रममा आउन सक्ने जोखिम र चुनौती आंकलन गरेर सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्वाचन आयोगको निर्देशन। दलीय मतभेद भए पनि निर्वाचन नरोकिने प्रमुख आयुक्त यादवको भनाई। भ्रष्टाचार अभियोग लागेकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्क अदालतबाटै पक्राउ, 20 दिन थुनामा राखेर अनुसन्धान हुने। र इलाममा जारी my valley gold cup फुटबलमा रूपन्देही 11 र भारत कोलकाताको दुर्गापुर स्टिलबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
स्थानीय तह निर्वाचनमा सहमतिको पहल स्वरूप सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग आज छलफल गर्दैछ। मोर्चाले पनि निर्वाचनमा ल्याउने पहल स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा संयुक्त बैठक बस्न लागि हो। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा अहिले केही बेरमा बस्ने बैठकमा मोर्चालाई सहमतिमा ल्याउन अधिकतम पहल गरिने प्रधानमन्त्रीका सहयोगीले बताएका छन्। बैठकमा प्रधानमन्त्री दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र मोर्चाका शीर्ष नेता सहमतिका लागि गठित कार्यदलका सदस्य सहभागी हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संविधान संशोधन विधेयकमा सीमाङ्कन हेरफेर बाहेक अन्य विषय अघि बढाउन प्रमुख प्रतिपक्ष एमाले पनि सकारात्मक रहेको भन्दै दलहरूले पछिल्लो पटक सोही अनुसार छलफल अघि बढाएका छन्। मधेसी मोर्चाले पनि सीमाङ्कनको विषय अधिकार सम्पन्न सङ्घीय आयोग बनाएर समाधान गर्न सरकारी पक्षले प्रतिबद्धता जनाए निर्वाचनमा जान सक्ने संकेत दिएको छ।
निर्वाचनमा आउन सक्ने जोखिम र चुनौतीको आंकलन गरेर सुरक्षा व्यवस्था मिलाउन निर्वाचन आयोगले सुरक्षा निकायलाई निर्देशन दिएको छ। काठमाडौँमा आज सुरु मुलुकका चारवटै सुरक्षा निकायका अधिकारीको प्रशिक्षणमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनमा मतदाता र खास गरी महिला उम्मेद्वारलाई केन्द्रमा राखेर सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुभयो। सबै सुरक्षा निकायले तत्कालै कार्ययोजना बनाएर स्थानीय तहसम्म खटिनुपर्ने उल्लेख गर्दै आयुक्त यादवले निष्पक्ष, स्वतन्त्र र तटस्थ भएर कार्य सम्पादन गर्न आग्रह गर्नुभयो। राजनैतिक दलबीच मतभेद भए पनि तोकिएकै मितिमा निर्वाचन हुने उहाँको दावी थियो। आयुक्त सुधीर कुमार शाहले पनि जस्तोसुकै अवस्था आए पनि निर्वाचन नरोकिने बताउनुभयो। गृह मन्त्रालयका सहसचिव बालकृष्ण पन्थीले धेरै वर्षको अन्तरालमा हुन लागेको स्थानीय तहको निर्वाचनमा मतदाता र उम्मेद्वार बढी हुने भएकाले सुरक्षाको विषय गम्भीर बनेको बताउनुभयो। संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य रहेको उल्लेख गर्दै उहाँले तोकिएको मितिमै निर्वाचन हुनेमा शंका नगर्न आग्रह समेत गर्नुभयो। प्रशिक्षणमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 20, सशस्त्र प्रहरी बलका 15 र राष्ट्रिय अनुसन्धान विभागका 6 जना अधिकृत सहभागी छन्। गृह मन्त्रालयले स्थानीय तह निर्वाचनका लागि 2,26,000 सुरक्षाकर्मी खटाउने गरी कार्ययोजना बनाएको जनाएको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले जनताले स्थानीय तहको चुनाव चाहेकाले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले जनता मत खसाल्न आतुर रहेको बताउनुभयो। संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने बताउँदै आएको मधेसी मोर्चासँग छलफल भइरहेकाले चाँडै निष्कर्षमा पुगिने उहाँको भनाइ थियो। दुई चार दिनभित्र मोर्चासँग सहमति हुने बताउँदै उहाँले भन्नुभयो, सबैले मिलेर आसन्न स्थानीय तहको चुनाव सफल बनाउनुपर्छ। सभापति देउवाले चुनाव अगाडि सीमाङ्कनको विषय नटुङ्गिने र मोर्चाको बाँकी माग पूरा गराउन संविधान संशोधनको वातावरण बन्दै गएको बताउनुभयो। साताभित्र संविधान संशोधनको विषय टुङ्गो लाग्ने उहाँको भनाइ छ।
स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्न व्यस्त जनशिक्षा सामग्री केन्द्रले आगामी शैक्षिक सत्रका लागि समयमै पाठ्यपुस्तक उपलब्ध गराउने दावी गरेको छ। शैक्षिक सत्र सुरु हुन करिब 2 साता मात्र बाँकी रहेका समय केन्द्रले आगामी वैशाख 2 गतेभित्र सबै विद्यार्थीको हातमा पुस्तक पुर्याउने बताएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै केन्द्रका महानिर्देशक महेश तिमल सिन्हाले अन्य संस्थासँग पनि पाठ्यपुस्तक छपाईमा सहकार्य गरेकाले आगामी शैक्षिक सत्रमा पुस्तकको अभाव हुन नदिने बताउनुभयो। केन्द्रले अहिले दैनिक 1.25 लाख पाठ्यपुस्तक छपाई कार्य गरिरहेको उहाँको भनाइ छ। मतपत्र छपाईका कारण केही प्राविधिक समस्या आउने भन्दै केन्द्रले पाठ्यपुस्तक छपाई कार्यलाई समयमा सम्पन्न गर्न 15 लाख पाठ्यपुस्तक छाप्न निजी छापाखानालाई दिएको जनाएको छ। मुलुकभर 2 करोड पाठ्यपुस्तक आवश्यक पर्नेमा 1 करोड 25 लाख छापिसकेको तिमल सिन्हाले बताउनुभयो।
संसदको राज्य व्यवस्था समितिले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको क्षमता अभिवृद्धि गर्न सरोकारवाला मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले प्रशिक्षण प्रतिष्ठानको क्षमता वृद्धि गरी संघीय संरचना अनुसार विस्तारका लागि पहल गर्न सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले संघीयतालाई कार्यान्वयन गर्न तत्काल स्थानीय तहका सबै कर्मचारीलाई समेट्ने गरी आवश्यक पर्ने छोटो अवधिका तालिम सञ्चालन गर्न पनि निर्देशन दिएको छ। स्थायी आवासीय अनुमति पाएका कर्मचारीको विवरण प्रभावकारी रूपमा खोजी प्रतिवेदन समितिमा पेश गर्न सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको सभापति दिलबहादुर घर्तीले जानकारी दिनुभयो। यस्तै निजामती कर्मचारी अस्पतालमा निजामती कर्मचारीको सेवामा प्राथमिकीकरण अनुभूत हुने गरी सेवाको एकद्वार प्रणाली विकास गर्न पनि निर्देशन दिएको छ। समितिले आजको बैठकमा सामान्य प्रशासन मन्त्री, सचिव, प्रशासनिक प्रतिष्ठान र निजामती कर्मचारी अस्पतालका कर्मचारी निर्देशकलाई बोलाएर छलफल गरेको थियो।
सरकारले शिक्षा ऐन 2073 बमोजिम नयाँ शिक्षा नियमावली पारित गर्ने तयारी गरेको छ। नेपाल शिक्षक महासंघको प्रतिनिधि मण्डलसँग आज बिहान बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले नियमावली पारित गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनुभयो। नयाँ संविधानले स्थानीय तहलाई शिक्षा क्षेत्रमा महत्वपूर्ण अधिकार दिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यसलाई व्यवस्थित गराउने गरी नयाँ शिक्षा ऐन अनुकूलको नियमावली जारी गर्ने तयारी भइरहेको बताउनुभयो। यस विषयमा आवश्यक छलफल गरेर नियमावली पारित गर्ने प्रक्रिया अघि बढाउने उहाँको भनाइ छ। शिक्षक महासंघको प्रतिनिधि मण्डलले तत्काल शिक्षा नियमावली पारित गर्नुपर्ने बताउँदै द्वन्द्वमा निकालिएका शिक्षकको पुनर्बहाली गर्नुपर्ने लगायतका माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। सभामुख ओमसरी घर्ती आज बङ्गलादेश जानुभएको छ। अन्तर्व्यवस्थापिका संघ आइपियुको बैठकमा सहभागी हुन घर्ती संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराई सहित 8 सदस्यीय टोलीको नेतृत्व गर्दै ढाका उड्नु भएको हो। जेट एयरको विमानबाट बिहान 9:50 दिल्ली उड्नुभएकी सभामुख घर्ती आजै ढाका पुग्नुहुने उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। 6-6 महिनामा हुने बैठकमा सभामुख घर्तीले पछिल्लो संसदीय गतिविधि, उपलब्धि र आगामी योजनाबारे जानकारी गराउनुहुनेछ। ढाका बसाइका क्रममा घर्तीले विभिन्न मुलुकका सभामुख, उपसभामुख, सांसदसँग भेटवार्ता गर्नुहुने शर्माले बताउनुभयो। सभामुख घर्ती आगामी बिहिबार काठमाडौँ फर्कनुहुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाका पदस्थ राष्ट्रपति पार्क ग्युन हेलाई पक्राउ गरिएको छ। भ्रष्टाचारको आरोप लागेपछि बर्खास्तगीमा परेकी पूर्व राष्ट्रपति पार्कलाई गिरफ्तार गरेर हिरासतमा राखिएको छ। सियोलस्थित एक अदालतले उनलाई पक्राउ गर्न हिजो वारेन्ट जारी गरेको थियो। बयानका लागि उनी अदालत गएकै बेला पक्राउ गरिएको हो। 62 वर्षीय पार्कलाई सियोलस्थित एक थुना केन्द्रमा राखिएको छ। पदको दुरुपयोग गर्दै पूर्व राष्ट्रपति पार्कले आफ्ना साथीहरूसँग मिलेर ठूलो रकम हिनामिना गरेको आरोप छ। पार्कले भने आफूमाथिका सबै आरोपको खण्डन गर्दै आएकी छन्। पार्कलाई 20 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। उनी विरुद्धको मुद्दा पुष्टि भए 10 वर्षको जेल सजाय हुन सक्ने बीबीसीले उल्लेख गरेको छ।
पाकिस्तानमा भएको आत्मघाती आक्रमणमा परी 22 जनाको मृत्यु भएको छ, 70 जना घाइते भएका छन्। अफगानिस्तानसँगको सीमा क्षेत्र पाराचिनार सहर नजिकै मस्जिदमा प्रार्थनाका लागि जम्मा भएका सिया मुसलमान महिलालाई लक्षित गरी विस्फोट गराइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। गत महिना पनि पाकिस्तानमा इस्लामिक स्टेट आइएसले गराएको आत्मघाती आक्रमणमा परी 80 जनाले ज्यान गुमाएका थिए।
अब खेल प्रसङ्ग। इलाममा जारी तेस्रो my valley gold cup football प्रतियोगिता अन्तर्गत दोस्रो प्री क्वार्टर फाइनलमा आज रूपन्देही 11 र भारत कोलकाताको दुर्गापुर स्टिल बीच प्रतिस्पर्धा हुँदैछ। खेल इलाम सदरमुकाम स्थित टुडी खेल मैदानमा केही बेरपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा आयोजक my valley football क्लबलाई 3-0ले पराजित गर्दै विभागीय नेपाल पुलिस प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दुई विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्।
Asian enduro series mountain bike प्रतियोगिता चैत्र 24 गतेबाट हुने भएको छ। 27 गतेसम्म चल्ने प्रतियोगिताको यो दोस्रो संस्करण हो। माउन्टेन बाइक कम्पनी नार्लीको आयोजनामा हुने प्रतियोगितामा विभिन्न 17 मुलुकका 81 जनाले प्रतिस्पर्धा गर्ने आयोजकले आज राजधानीमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। कुल 11 किलोमिटरको दूरीलाई 7 भागमा विभाजन गरी प्रतियोगिता सञ्चालन हुने आयोजकले जनाएको छ। नगरकोटमा हुने सो स्पर्धामा 42 नेपाली र 39 विदेशी सहभागी हुनेछन्। एसियामा मात्र हुने एन्ड्युरो प्रतियोगिता अघिल्लो वर्ष पनि नेपालमै आयोजना भएको थियो।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।